हेलो गाइस, आजको मेरो कहानी सुरु हुन्छ मेरो ड्युटीदेखि। यहाँबाट सर बाटोतिर यसो लागेको चटक्क घामसाम लागेको छ। मान्छेहरू यसो गल्लीतिर सुरु लागेर रुमतिर पुगियो। रुमतिर पुगेर यसो ढोका खोलेर हेरेको त रुममा कोही नै देखिनँ। पछि त एउटा कान्छो रहेछ। यसो अलग्ग भित्र किचन रुममा गएर यसो हेरेको त खानेकुरा के छ भन्दा त वाह वाह, बिरयानी चामल दाल भात पनि सबै राखेको छ। कपारमा त केही छैन, के गर्ने होला मनमा सोचेँ गरिहालेँ। यसो हेरेर मलाई चाहिँ बिरयानी खान मन लागिसक्यो। अनि चाहिँ कराही लाएर त्यसमा बिरयानी हालेर म त हातले यताउता गर्दै गरम गर्न थालेँ। देख्दा त उहाँले छिटो खायो, सन्दीप भन्न लागिसक्यो। अनि म नि हातले यताउता गरेर थोरै गरम गरेर खानाको लागि रेडी के घामसाम गरम गरम भनेर बढी हिँड्लाएँ। त्यसपछि चाहिँ म सुरु नुहाउनतिर लागेँ। हातमा चार्ज अनि सुरु सुरु नुहाउनु लागेर रुममा पुगेको त रुममा पनि कोही छैनन्। यसो लुगा सुगा खोलेर यसो शरीर शरीर हेरेको त काले काले भएको छु। कस्तो मान्छे नि राम्रो राम्रो भएको जस्तो लाग्छ होइन। ल कस्तो छ कमेन्ट गर्नु है फेरि। काले जस्तो लाग्छ। अनि नुहाइ सकाएर सुरु बाहिरतिर लाग्यो त हाम्रो फुपूलाई भेटेँ। अनि चाहिँ त्यहाँबाट फुपू र हामी छुट्यौँ र म चाहिँ हिजोको मेरो बाइक एक्सिडेन्टको काण्डतिर लागेँ। एक्लै जानलाई डर लागेर मैले साथीहरूलाई मिलाएर दुई चार दिनपछि दुई चारजना अघि मिलाएर गयौँ। हामी कुरा गर्दै सुरु गयौँ। गयौँ अब ल्याउनु चाहिँ हामीले पैसा तिरेर अनि पैसा दिएर मोबाइल सामान लिएर आयौँ। आएर बाटोमा हाँसोमिसो गर्दै केटाहरू जिस्किन थाले। अनि अघिका मान्छेहरू कोही त भेटिन भनेको त बिस्तारै हन्दै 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 गर्दा एउटा काले अङ्कल भेटियो। सँगै काले अङ्कललाई के भन्ने भनेर मैले केही भनिनँ।
बात तो सही है।
म एक आज एक्सिडेन्ट भएको बाटो यहाँनिर यो हाम्रो बाइकतिर तातेर हामी।